हेलो गाइसहरू, नमस्कार है, नमस्कार। आज चाहिँ म मेरो ड्युटी टाइम डेमा पऱ्यो कि, अनि यो मैले सजिवन भन्छ हैन, यसलाई चाहिँ हिजो मैले किनेको थिएँ बजारमा गएर। यसको चाहिँ केही फाइदाहरू छ भन्ने कुरो सुनिसके पछाडिको अवस्थामा मैले यो किनेर लिएर यसलाई मैले सानो सानो टुक्रा हैन यस्तो बनाउँदैछु। यो यस्तो छ हैन, यस्तो हैन, अझ तल यस्तो बनाएर राखेको छ मैले हैन। अनि यसलाई चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि यो पुरासँगलाई चाहिँ अब यसलाई घाममा सुकाएर अनि पुरा सुकेपछि यसलाई चाहिँ मिक्सरमा लाएर चाहिँ धुलो बनाएर अनि तातो पानीसँग चट्ट एक चम्ची खायो भने चाहिँ शरीरलाई अत्यन्तै राम्रो काम गर्छ अरे हैन, अत्यन्तै राम्रो काम गर्छ, अत्यन्तै। यसले सुगर, प्रेसर, थाइरोइड हैन लाई एकदम अचुक औषधिको रूपमा भनिएको छ। फेरि बजारमा यसो किन्नु जाँदा यसको दाम त कम्ती महँगो छैन हैन, अरू सबै सस्तो पर्छ, यो चाहिँ महँगो छ फेरि। अब यो मलेसियामा त मलाई थाहा भएन, नेपालमा चाहिँ एक सिजन मात्रै फल्छ यो फेरि सजिवन हैन। एकदम राम्रो, स्वास्थ्यको लागि एकदम राम्रो है। अनि मैले पनि यो कफी खाइन्थ्यो, कफीको सट्टामा चाहिँ यसलाई धुलो बनाएर ट्राई गरौँ नि त कस्तो हुने रहेछ भनेर अनि मैले यो चाहिँ बनाइरहेको छु होइन। अब यो बनाइसके पछाडि अब पछि कस्तो हुन्छ होइन, यो खाइसके पछाडि मेरो स्वास्थ्य स्थिति कस्तो हुन्छ होइन। कफी खानु छोडेर यो खानु पर्यो, टक्क तातो पानीमा चट्टसँगलाई चाहिँ एक चम्ची हाल्नु पर्यो, अनि यसमा कागती पनि हाल्नु पर्यो क्या। अनि चट्टसँगले चाहिँ चियाको रूपमा चाहिँ यो लिनु पर्यो यसको धुलो। अहिले यो म काटी मात्रै राखेको छु, यसलाई घाममा सुकाएर मजालेसँगले अनि सुकाएर मिक्सरमा सुकेपछि मिक्सरमा हालेर धुलो बनाएर अनि खानु पर्यो क्या, कस्तो हुन्छ हैन। अब आज यो सन्डे, काम पनि फेरि त्यति छैन, यता सबै लक भइसक्यो, बन्द भइसक्यो सबै। अनि म एक्लै यहाँनिर लाटा जस्तो क्या, के गर्नु जिन्दगानी माछा पानीमा भने जस्तो। परदेश आयो परदेशमै पीडा छ, घरमा बस्यो घरमै पीडा छ। हौ यो संसार के रहेछ त हौ, फेरि जत्तिकै कमाए पनि जत्तिकै सुख सम्पत्ति यस आराम जिन्दगी जे पनि अन्तिममा त फेरि लाने बेला जाने बेलामा त लाने त केही पनि होइन। जस्तो आएको त्यस्तै जानु, जस्तो जन्मेको त्यस्तै जानु होइन हौ। अनि यसो सोच्दाखेरि के को हो त यत्रो परदेश पर्दा चाहिँ, यत्रो चाहिँ पैसाको पछि लागेर चाहिँ बुढो भइयो विदेशमा बस्दा बस्दै न परिवारहरूसँग मजालेसँगले समय यसो चाहिँ बिताउन पाइयो, त्यो पनि भएन।
परदेशमा बसेको छ, लाटा जसो, लाटको सेरो जस्तो के एक्लै करा छ, एक्लै बरबरा छ। अनि जिन्दगी त हिँड्ने भयो त हौ, आधी उमेर त विदेशमै खायो त हौ। के छ तपाईँहरूको अब विदेशमा बस्नुहुने साथीहरूको त ताल मेरै जस्तै त्यो होला होइन। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, भात बनाउने, ड्युटी दौडिने, बेलुका आउने, खाना बनाउने, त्यस्तै त होला। अनि महिनामा पैसा आउँछ, बल्लैले राख्यो भने 2 दिनसम्म यसो चाहिँ बसमा टाटो बनायो, त्यसपछि फेरि नेपाल पठायो होइन। ओहो, गाह्रो छ है, गाह्रो छ। तर जे जसुकै भए पनि नेपालको भन्दैछु म त, जुनसुकै देशको भए पनि देश चलाउने नेताहरू चाहिँ होइन, जो चाहिँ लिडर छ ती लिडरहरू चाहिँ देशभक्ति नै हुनुपर्छ भन्ने नै हो मलाई लागेको छ होइन। देशभक्ति हुनुपर्छ एकदम निष्पक्ष रूपमा चाहिँ, कसैको दबाबमा हुनु हुँदैन भन्ने नै हो। सायद नेपालमा पनि त्यो परिवेश भइदिएको देश विकास कारखाना होइन, उद्योगहरू चाहिँ खुल्ने खुलाउने भयो भने नेपालको युवाहरू नेपालमै बस्थे, नेपालमै गर्थे, आफूले जानेको सिप आफूले गर्ने, आफू के दक्ष छ त्यो दक्षमा काम गर्थे होइन। अब यो जति पनि युवाहरू बाहिर छन्, बलबुट्टा भएको युवाहरू, दिमाग भएको होइन, जो पढेका छन्, जो शिक्षित छन्, जो चाहिँ आफू अब्बल्ला छन् जुनसुकै विधामा, सब त्यस्ता युवाहरू चाहिँ विदेशमा छन्। अनि विदेशमा त्यस्ता युवाहरू गएपछि त्यस्तै युवाहरूले चाहिँ अर्काको देशलाई चाहिँ समृद्धि बनाउँछन्, देश विकास गरिदिन्छन्, अर्थतन्त्रमा लाभ ल्याइदिन्छन्। बस उनीहरूले पाउने भनेको चाहिँ सेलरी मात्रै हो, आफ्नो पारिश्रमिक, आफूले गरेको पारिश्रमिक महिनामा कति हो त्यति मात्रै पाउँछन् क्या। तर त्यो कसलाई भयो भन्दाखेरि त अरू देशलाई नै भयो होइन। कुरा त्यस्तो। अब हामी सेक्युरिटी यहाँ म हस्पिटलमा छु होइन, हस्पिटलमा म ड्युटी गरिरहेको छु। लगभग लगभग अब यो चाहिँ केही कतै के भइहाल्यो भने यो मेरो, अब म अहिले त एक्लो छु, यो मेरो जिम्मामा हो। यहाँ केही कथनकालीन चाहिँ केही भइहाल्यो भने होइन, त्यसको सबै कुरा रिपोर्टिङ चाहिँ मैले गर्नुपर्छ क्या होइन। यस्तो भएको थियो, यसरी भयो, त्यसरी भयो भनेर त्यो जिम्मेवारी चाहिँ मेरो टाउको माथि छ। अब त्यो चाहिँ के भन्दाखेरि अभियसली यो मान्छेले यहाँनिर चाहिँ यो जिम्मेवारी निर्वाह गर्न सक्छ है होइन। मैले यो मान्छेलाई यहाँ राखेँ भने यो मान्छेले जिम्मेवारी पुरा गर्न सक्छ, अनि मलाई पनि हुन्छ, उसलाई पनि हुन्छ भन्ने होइन। हेर्दा त्यस्तो र त्यो भएकोले गर्दाखेरिको अवस्थामा जुनसुकै सेक्टरमा पनि आवश्यकता छ, तर देशको मेन लिडरहरू चाहिँ राम्रो देशभक्ति, आफ्नो जन्मभूमिको माया, के अरे माटोको मायाप्रति होइन, उनीहरू चाहिँ निस्वार्थ रूपमा चाहिँ काम गरिदियो भने देश विकास हुनलाई कति पनि समय लाग्छ। तर नेपालमा त्यस्तो छैन, के भन्ने होइन, त्यो धेरै कुरा नभनौँ। र यस्ता दलाली भ्रष्टाचारी हत्याराहरूले चलाएको होइन देश अनि कहाँबाट हुन्छ? देश परिवर्तन गर्नको लागि चाहिँ अहिले चाहिँ आफ्नो माटोप्रति चाहिँ मोह हुनुपर्छ, माया हुनुपर्छ, अनि मात्रै हुन्छ। त्यस्तै यस्तै छन्, दुःख लाग्दा कुरा छन्। हेर्नुहोस् साथीहरू, यसो भन्दै अब 2 वर्ष भइगयो, 2 वर्ष म यतै बुढा भइगएँ। अब नेपाल जाने भए लोहोरो टेकेर जानुपर्ने अवस्था हुन्छ होला। यस्तै तरिकाले हो भने देशको परिवेशहरू यसो मूल्याङ्कन गर्दाखेरि केही गरी खाने अवस्थाहरू छैनन्। अब के गर्ने, नेपाल गएर पनि छैन, गर्ने के? अब कृषि गरौँ भने उत्पादन गरिन्छ, बजार व्यवस्थापन छैन, कहाँ कसले किन्ने? नेपालमा उत्पादन गरेको चिज महँगो पर्छ, खाने मान्छेले खाइदिने, किन्ने मान्छेले किन्दैन, अनि फ्याल्नुपर्छ, पोखाउनुपर्छ, होइन? नाश भएर जान्छ त्यत्तिकै। अब उद्योगहरू खुलेको भए पो उत्पादन गऱ्यो, त्यहीँनिर चाहिँ प्रस्तुत हुन्छ, अनि त्यस पछाडि बजारमा आउँछ भन्ने कुरो त्यो छैन। नभएपछि के गर्नु, गाह्रो छ, एकदम गाह्रो छ नेपालमा बस्नको लागि। अब साथी हो, यस्तै हो जिन्दगी, एक्लै ढेँडो जस्तो पुरासँग चाहिँ बरबरायो बस्यो, त्यस्तै छ। अब यो चाहिँ म तपाईँहरूलाई यदि चाहिँ राम्रो भयो भने चाहिँ मैले तपाईँहरूलाई सेकेन्ड भिडियो चाहिँ म यसको फाइदा या बेफाइदाहरू के छन्, कस्तो छन् त भनेर म आफै प्रत्यक्ष रूपमा प्रयोग गरेर चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु, होइन? यदि राम्रो भयो भने तपाईँहरूले पनि ग्रहण गर्नुहोस्, बजारमा पाउँछ, किन्नुहोस्, होइन? राम्रो चिज छ भने त खानु पर्यो नि त, किनभने अहिले मान्छेको स्वास्थ्य स्थिति एकदम विकराल रूपमा चाहिँ बिग्रिएको छ। कारण के हो भन्दाखेरि चाहिँ खानपान शुद्धताकरण छैन। हामीले जे नखानुपर्ने त्यो खाइरहेको छौँ, होइन? जे खानुपर्ने त्यो खानु मन लाग्दैन, त्यस्तो स्थिति बनिएको छ। त्यो भएकोले गर्दाखेरिको अवस्थामा यदि म राम्रो भयो भने चाहिँ तपाईँलाई मैले दोस्रो भिडियो मजाले बनाएर म फेरि युट्युबमा अपलोड गर्छु। तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने त आशा छ पूर्ण रूपमा, होइन? यो चाहिँ यस्तो भयो, यो देखिँदैछ छैन हो, कतातिर हो मेरो क्यामेरा, कता गयो हो, यस्तो भएको छैन। अब यसलाई चाहिँ भोलि घाममा सुकाउँछु म। घाममा सुकाएपछि चाहिँ अनि त्यस पछाडि कति दिनमा यो मजाले, ओहो एउटा त रहेछ, यसलाई पनि त काटिहाल्नु पर्ने होला पनि त, होइन? काट्नुपर्छ यसलाई पनि। अनि यस्तै छन्। तपाईँहरूलाई अलिकति ड्युटी गर्ने ठाउँ पनि म देखाउँछु। यहाँ मेरो क्यामेरा ब्याक जाँदैन हो, के भएर हो, होइन? तपाईँहरूलाई म काम गर्ने ठाउँ देखाउँछु। मेरो काम गर्ने ठाउँ चाहिँ यही।